गोरखा ताकुकोटका 74 वर्षीय तीर्थबहादुर थापा 2 घण्टा भयो सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरणका लागि पालो कुरेको। गोर्खाबाट काठमाडौँ बस्न थालेको धेरै वर्ष भयो। गोर्खाको बारपाक सुलिकोट गाउँपालिकाले काठमाडौँमा बस्ने आफ्ना नागरिकका लागि कर्मचारी खटाई सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरण गर्न राजधानीको वनस्थली स्थित गोरखा ताकु सेवा समितिको कार्यालयमा घुम्ती सेवा सञ्चालन गरेको थियो। गोर्खामा तत्काल जान सक्ने अवस्था नभएपछि कार्ड नवीकरण गर्न धेरैजना ज्येष्ठ नागरिकहरू ठेलमठेल गरी बसेका थिए। उनीहरूमध्ये तीर्थबहादुर भिडसँगै थकाइ मेट्न कुर्सीमा बसी आफ्नो पालो कुर्दै थिए। यहाँको भिडभाडले उनको अनुहारमा तनाव प्रष्ट देखिन्छ। उनी भदौभित्र आफ्नो भत्ता कार्ड नवीकरण हुने हो कि होइन भन्ने चिन्तामा देखिन्थे।
नेपाली हाम्रो नागरिकता प्रमाणपत्र पनि छ होइन हजुर, त्यो माथि फेरि यो परिचय पत्र रे, अहिले फेरि फिङ्गर प्रिन्ट पनि भन्दैछ, त्यो दुःखै दिए जस्तो लाग्छ क्या धेरै नै। यहाँ नभए फेरि गोर्खा फर्केर जानु पर्यो होइन, कति खर्च दुःख त्यस्तै हो, गाह्रो पनि भयो। कतिले त्यो बुझ्दैन बुझ्दैन, हाम्रो जमाना मान्छेले पढेको हुँदैन, थाहा हुँदैन होइन, अनि त्यसलाई त अति दुःख। यहाँ अहिले परिचय पत्र ले भन्छ, अब कहाँ गएर खोज्ने, कसले बनाइदिने हो, उमेर नागेर कहाँ पुग्यो, सहारा चाहिने बेला भयो। त्यो अलिकति भत्ता दिन नै यति साह्रो कि एकदम छेड्काइ हाले जस्तो भयो। त्यो त जनतालाई दुःखै दियो हजुर सरकारले, दुःख दिएको खर्चालु। उनले नले पनि हामीलाई धाउँदा आउन जान गर्दा कमसेकम एउटा काम गर्दा 5000 खर्च हुन्छ।
70 वर्ष नाघेका वृद्ध वृद्धालाई हरेक वर्ष सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरणमा समस्या भइरहँदा सरकारले फेरि अर्को अध्यादेश जारी गर्छ, सरकारी सेवा सुविधा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य भनेर। निकै सकसका बावजुद गोर्खामा परिचय पत्र लिई काठमाडौँमा बसेका थुप्रै ज्येष्ठ नागरिक दोहोरो कागजपत्र पेश गर्नुपर्दा मारमा छन्।
यो त आवश्यक जस्तो लाग्दैन कि नागरिकता नभएको भए हुन्थ्यो। नागरिकता छ, नागरिकता भएपछि राष्ट्रिय परिचय पत्र किन चाहियो? यो ओयाती हो, त्यो दुःख दिए जस्तो लाग्छ मलाई त। मैले त गोर्खामा बनायो, मलाई त त्यति दुःख भएन, तर कतिपय मान्छेलाई चाहिँ दुःखै भइरहेछ।
यहाँ धेरै ज्येष्ठ नागरिकका साथमा उनका छोराछोरी आएका छन् सहजीकरणका लागि। 88 वर्षका बुवालाई भत्ता कार्ड नवीकरण गराइदिने कागजको बन्दोबस्तीमा लागेका बारपाक 8 का ध्रुव भट्ट सरकारबाट पाको उमेरका मानिसलाई अनावश्यक दुःख दिएको महसुस गर्छन्।
सरकारी नागरिकताबाट नेसनल आइडी बनाउन जरुरतै थिएन, किनभने नागरिकता नै हामी नेपाली हौँ भन्ने जानकारी दिइसकेको थियो, जसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिदिएपछि सकिगएको थियो। तर अब सरकारले चाहिँ नि उनीहरूको स्वैच्छिक जे मन लाग्छ त्यही गर्दै जाने हो, उनीहरूले जे देख्छ त्यो गर्दै जाने हो, गरिरहनु भएको छ। अब नेसनल आइडी अहिले तत्कालै भन्दा पनि केही समय अवधि दिएर यतिसम्म गर्नु होला भनेर बुढाबुढीलाई पनि जानकारी गराइदिनु पाए भए हुन्थ्यो। अहिले म मेरो बुवा मम्मी चाहिँ नि वृद्ध भत्ता रिन्यू गर्न पऱ्यो भनेर आएँ, गएर चाहिँ नि फर्म भर्नलाई 2 घन्टा लाइन लागेँ, बसेँ, फर्म भरेँ, आएँ। अब बुवा मम्मी बस्नु भएको छ, 88 वर्ष पुग्ने भएको बुवा, जबकि यहाँ क्युमा बस्दै गर्दा उहाँलाई जति सकस भइरहेछ त्योभन्दा सकस त हामीलाई भएको छ। उहाँहरू बस्नु भएको छ तर काम त हामीले गरिदिनुपर्छ। त्यस कारणले गर्दाखेरि यो अनिवार्य गर्नलाई केही समयावधि तोकेर 6 महिना, 1 वर्ष, 2 वर्षको समयावधि तोकेर गर्नुहोला भन्ने भनिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ है।
यो राष्ट्रिय परिचय पत्रको सवाल छ, ज्येष्ठ नागरिक परिचय पत्रको, नागरिकताको यो सवालहरू चाहिँ कस्तो छ भने बुढाबुढीलाई चाहिँ यो अनावश्यक दुःख भयो कि भन्ने कुरा चाहिँ स्थानीय स्तरको जनताहरूले चाहिँ फिल गर्नुभएको छ। त्यो किन भन्दा पनि एउटा बोकेर हुने ठाउँमा विभिन्न कागजातहरू बोक्ने, बनाउने, अनि फेरि एकपल्ट लागू भयो अरे भन्ने, अनि अर्कोपल्ट कानुन आउने, त्यो फेरि नगरे पनि हुन्छ भन्ने खालको यो हाम्रो बाजिएको छ नि त कतिपय सवालहरू। त्यसले गर्दा चाहिँ स्थानीय स्तरको जनता लेभलको वृद्ध वृद्धाहरूलाई चाहिँ असाध्यै गाह्रो भएको फिल गर्नुभएको छ जस्तो लाग्छ।
राष्ट्रिय परिचय पत्र बनाइसकेका ज्येष्ठ नागरिकलाई भत्ता कार्ड नवीकरणमा ठूलो समस्या नहोला, तर परिचय पत्र नआइसकेकाहरूको हकमा भने भत्ता रोकिन्छ कि भन्ने आशंका जीवितै छ। सरकारले दोहोरो भत्ता पाउने वर्गलाई नियन्त्रण गर्न र दुरुपयोग रोक्नका लागि भत्ता नवीकरणमा राष्ट्रिय परिचय पत्र र बायोमेट्रिक अनिवार्य गर्ने निर्णय गरेको थियो। यसका लागि सरकारले गत वर्षको जेठमा पहिलो चरणमा 28 जिल्लामा यो नियम लागू गरिसकेको छ।
दोस्रो चरणमा गत माघदेखि थप 38 जिल्ला र तेस्रो चरणमा गत साउन 1 देखि देशभर सरकारी सुविधा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य हुनुपर्ने नियम ल्याएको थियो। यसले पक्कै पनि एउटै व्यक्तिले पेन्सन र वृद्ध भत्ता दुवै लिन्छ कि भनेर ट्र्याक गर्न सहज हुनेछ।
नागरिकता भन्दा राष्ट्रिय परिचय पत्रलाई प्राथमिकता दिएको हुनाले राष्ट्रिय परिचय पत्र चाहिन्छ भनेर चाहिँ गरेको छ। 90 वर्षभन्दा बढी भएकोलाई राष्ट्रिय परिचय पत्र नभए पनि हुन्छ र त्योभन्दा कम भएकोलाई राष्ट्रिय परिचय पत्र चाहिन्छ नै भनेर चाहिँ अहिले गाउँपालिकाले सबै ठाउँमा त्यो गरेको छ। राष्ट्रिय परिचय पत्र छिटो पनि बन्छ, अलिक वृद्धहरूलाई चाहिँ एक घन्टा आधी घन्टा पनि बन्छ। त्यो चाहिँ किन एउटा चाहिँ राष्ट्रको एउटा पोलिसी पनि सरकारको पोलिसी हो, किन सरकारको पैसा लिने भन्ने कुरा सामान्य पनि होइन। यो सरकारको पैसा भोलि चाहिँ दिन भोलि गाउँपालिका अध्यक्षमाथि, वडा अध्यक्षमाथि, कर्मचारीमाथि प्रश्न चिन्ह उठ्न सक्छ, फलानुको डकुमेन्ट नदिकन दियो भन्ने चाहिँ प्रश्न चाहिँ भोलि तपाईँ हामीले प्रश्न गर्छौँ होइन। किनकि हामी त सबैको त उत्तरदायी हुनु पऱ्यो नि त। सामाजिक सुरक्षा भत्ता भनेको समाजमा बस्ने तपाईँ हामी सबैको दायित्व हो। सरकारको पैसा सही ठाउँमा सदुपयोग होस् भन्ने हो।
गाह्रो भन्दा नि अब यो सिस्टम अनुसार चले हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब कतिले मृत्यु दर्ता नगरेर भत्ता लिइरहने, अब यस्तो यस्तो भयो भनेर अनि गाउँमा जान नि गाह्रो भयो। कोही बुढाबुढी गाउँ छोडेर काठमाडौँ बस्ने, सहर बस्ने, अब बुढाबुढीलाई गाह्रो भयो भनेर चाहिँ हाम्रै सुविधाको लागि उहाँहरूले यति गर्नुभएको हो कि भन्ने मेरो सोचाइमा चाहिँ त्यो लाग्छ होइन। आफ्नो आफ्नो सोचाइमा भर पर्छ।
ज्येष्ठ नागरिकलाई श्रावण 1 देखि भदौ मसान्तसम्म राष्ट्रिय परिचय पत्र सहित भत्ता कार्ड नवीकरण गर्न स्थानीय निकायलाई सरकारले निर्देशन दिएको थियो। सरकारले वृद्ध भत्ता वितरणमा नियम मात्रै बनाएको छैन, व्यवस्था बसाल्न पनि खोज्दैछ। यद्यपि नियम लागू गर्ने तरिका, प्रक्रिया र एक्कासी आएको नियमले ग्रामीण नागरिक जो कामको सिलसिलामा जिल्ला बाहिर हुन्छन् त्यस्ता वृद्ध वृद्धाहरूमा मानसिक चिन्ता, आर्थिक सङ्कट र असुरक्षाको भावना ल्याएको छ। हतारमा नियम कार्यान्वयन गर्न खोज्दा ज्येष्ठ नागरिकमा परेको असहजतामा सरकारले लचकता देखाउनु पर्दैन।